भनिन्छ एकचोटि झुक्किनु ठुलो गल्ती हुँदैन। मान्छे चलाख मान्छेले, चतुर मान्छेले सोझो मान्छेलाई झुक्याइदिन पनि सक्छ, त्यो झुक्किने मान्छेको गल्ती हुँदैन। तर पटक पटक मान्छे झुक्कियो भने झुक्क्याउने ठग र फटा भन्दा झुक्किने मान्छेकै गल्ती हुन्छ भनिन्छ। त्यसले काङ्ग्रेस र कम्युनिस्टलाई हामीले पटक पटक परख गरिसक्यौँ। म जस्तो मान्छे 40 वर्ष कम्युनिस्ट आन्दोलनमा लागे, राजेन्द्र श्रेष्ठजी पनि 25, 35, 30-35 वर्ष कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। उपेन्द्र यादवले लामो समय कम्युनिस्ट आन्दोलनमा लगाएर पछिल्लो चरणमा पहिचानवादी मधेस आन्दोलन, संघीयताको आन्दोलनमा लगाउनुभयो र हामी सबै र हामीसँग अन्य काङ्ग्रेस पार्टीमा दशकौँ लगाएका साथीहरू हुनुहुन्छ, विभिन्न पार्टीमा लगाएका साथी हुनुहुन्छ र हाम्रो धर्मराज गुरुङ हाम्रो उम्मेदवार जस्तो बिल्कुल अत्यन्त स्वतन्त्र व्यक्ति पनि हुनुहुन्छ। तर हामी यहाँ किन जम्मा भइरहेका छौँ? किनभनेदेखि हाम्रो पूर्ववक्ता साथीले भनिसक्नुभयो, जब पुराना पार्टीले समयअनुसार आफूलाई रूपान्तरण गर्न सक्दैनन्, युगको आवश्यकता पुरा गर्न सक्दैनन्, त्यति बेला दूरगामी सोच राख्ने मान्छेहरूले, समयको आवश्यकतालाई बुझ्ने मान्छेहरूले, देशको आवश्यकतालाई बुझ्ने मान्छेहरूले आँट गरेर विद्रोह गरेर नयाँ पहल लिन्छन्। त्यसैले हामीले अब काङ्ग्रेस र कम्युनिस्टबाट देश अगाडि बढ्न सक्दैन। जुन 7 सालदेखिको जुन परिवर्तन, पछिल्लोचोटि माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले पुर्यायौँ। फेरि पनि यो परिवर्तनका केही अपूर्णता रहे, महत्त्वपूर्ण उपलब्धि पनि भए तर सँगसँगै केही अपूर्णता पनि रहे। त्यसैले अब यो क्रान्तिका उपलब्धि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता सकारात्मक कुराको रक्षा गर्दै यसका जुन अपूर्णताहरू छन्, खास गरी राज्यको पुनर्संरचना सम्बन्धमा नेपालको जातीय क्षेत्रीय विविधतालाई समेट्ने गरी सबैको पहिचान र अधिकार सुनिश्चित हुने गरी 10+1 को प्रदेश र स्वायत्त क्षेत्र, विशेष क्षेत्र लगायतका क्षेत्रहरूमा संघीयताको पुनर्संरचना गर्ने काम त्यहाँ हुन सकेन। त्यो एउटा कमजोरी रह्यो। अर्को कुरा तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा लामो समयदेखि हामीले संसदीय व्यवस्थाको अभ्यास गरेका छौँ, तर संसदीय अभ्यास अन्तर्गत यो शासन प्रणाली जति फोहोरी हुँदै गयो, चुनाव जसरी पैसाको खेलोमा बग्ने हुँदै गयो र खालि ठेक्कापट्टा गर्नेहरू, कमिसन खोरहरू र रातारात भ्रष्टाचार गरेर धनी उनीहरूले मात्र चुनाव जित्ने जुन अवस्था बन्यो, यसको विकल्पमा हामीले भन्यौँ, हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र सबै जाति क्षेत्र समुदायको समानुपातिक प्रतिनिधित्व हुने संसद, यो प्रणालीले मात्रै नेपालको विविधताको सम्बोधन गर्छ र देशमा राजनीतिक स्थिरता र दिगो विकासको आधार तयार गर्छ भन्यौँ, तर यो संविधान हुन सकेन। यस्ता त्रुटिहरू यो संविधानमा रहे। त्यसैले हामी विभिन्न दलमा भएका मान्छेहरूले यो बाँकी कामलाई पुरा गर्दै यो शासकीय स्वरूपलाई परिवर्तन गरेर राष्ट्रपतीय प्रणालीमा लैजाने, प्रत्यक्ष निर्वाचित संसदको व्यवस्था गर्ने, संघीयतालाई सबै जाति क्षेत्रको पहिचान सहितको संघीयतामा यसलाई विकास गर्ने र नागरिकता लगायतका महिलाका दलितका अधिकारहरू जुन बाँकी छन् त्यसलाई पूर्णता दिएर देशमा लोकतन्त्रलाई पूर्णता दिने, दिगो शान्ति ल्याउने र विकास र समृद्धिको दिशामा अगाडि बढ्ने, यही सोचका साथ हामीले यो समाजवादी नयाँ धारको चाहिँ विकल्प हामीले अगाडि सारेका हौँ। त्यसैले अहिलेको यो निर्वाचनमा यो किन जोडिनु पुगेको छ भने काङ्ग्रेस र एमालेलाई पटक पटक हामीले बेहोरिसकेकै हो। हामीले काङ्ग्रेसलाई 48 सालदेखि पटक पटक हामीले हेरेकै त हो, उसलाई पूर्ण बहुमत पनि दिएकै हो।
दुई दुईचोटि त पूर्ण बहुमत उसले ल्याएकै हो, सबभन्दा ठुलो पार्टी पनि भएर सरकार चलाएकै हो। ऊबारे अब मैले धेरै भन्न आवश्यक ठान्दिनँ। काङ्ग्रेसका मित्रहरूले अन्यथा मान्नु होला, किनकि काङ्ग्रेसहरू आफै थाकेर उहाँ कता जाने भन्ने बाटो बिपिएफ कोइरालाहरूको पुस्ता सिद्धिएपछि बाटो बाटो बिराएर अल्मल्ने राख्नुभएको छ। उहाँहरूलाई म त्यति धेरै अहिले घोचपेच गर्न चाहन्न। उहाँलाई को पनि राम्रो होस् भलो होस् भन्ने नै हाम्रो चाहना हुन्छ, तर उहाँहरूले अब यो देशलाई एउटा नयाँ दिशामा लान सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्दैन। तर गत निर्वाचनमा चरम एउटा राष्ट्रवादको नारा दिएर केपी ओलीको नेतृत्वमा जुन नेकपा अगाडि आयो र मेरै पुराना मित्र प्रचण्डजी, जोसँग मैले त्यो 30 वर्ष धन्यसँगै काम गरेँ, उहाँ समेत जनयुद्धबाट थाकेर अब फेरि त्यही एमालेको चौतारीमा भारी बिसाउन जुन उहाँ जानुभयो र त्यसपछि जुन एउटा ठुलो शक्ति जस्तो देखिन पुग्यो र त्यो भ्रमको कारणले गर्दा त्यो जनताले यही एकै ठाउँमा आएको कम्युनिस्ट पार्टीलाई दिएपछि देशको चाहिँ छिटो चाहिँ भलो हुन्छ कि भनेर सायद तपाईँहरूमध्ये धेरैले त्यो चाहिँ नयाँ कम्युनिस्ट पार्टी अथवा नेकपा डबललाई तपाईँहरूले मतदान दिनुभयो। तर 2 वर्ष त बितिसक्यो नि। बिहानीले दिनको झल्को दिन्छ भने झैँ जब दिया बिहानी नै ठिक ढङ्गको भएन भने दिन र रातको तपाईँ जति अपेक्षा गरे पनि आउने परिणाम केही पनि हुँदैन। दुई।